लाखभन्दा बढी सहयोग गर्ने तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले जति व्यापक रूपमा यसलाई प्रचार प्रसार गरिदिनु भयो त्यति नै राम्रो हुन्छ भन्ने मलाई लागिरहेछ। अहिलेसम्म गरिरहनु भएको छ। अब यो वर्ष पहिलो पटक यता उत्तरी कास्कीमा भइरहेको छ। हुन त घाचोकमा पनि हाम्रो नेवाः खलः छ, तर तायामचा पहिलो पटक यो चाहिँ सेती यतापट्टि लामाचौरमा आज यो हुन गइरहेको छ। उहाँले जुन एउटा दृढता लिनुभएछ, म उहाँ यहाँका सम्पूर्ण अध्यक्षज्यू, मिसा पुचका अध्यक्षज्यू, ल्याम्मो पुचका अध्यक्षज्यूहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब साथीहरूले कुरा उठाउनु भयो, अघि विपिनजीले यो 27 वर्ष भन्ने कुरोमा हाम्रो योगेन्द्रजीले भनिसक्नुभयो। यो त प्रताप उहाँले भए जस्तै प्रताप मल्लको पाडोबाट सुरुवात भएको हो। प्रताप मल्लको छोरा बितेपछि उहाँको रानी जहिले पनि बेहाल भएर बस्ने, अनि त्यहाँबाट यो गाई जात्रा आएपछि हामी मात्र होइन जनताको छोराहरू पनि स्वर्गवास हुन्छन् या मृत्यु हुन्छन् भन्ने देखाउनको लागि तायामचा गाई जात्रा सुरुवात भएको हो। अहिले काठमाडौँमा भन्दा भक्तपुरमा भन्दा यहाँ विस्तृत रूपमा र नेपालमै अद्वितीय रूपमा हाम्रो गाई जात्रा तायामचा हुन्छ। यहाँ अहिले अघि नै भने 27 वर्ष पहिले भनेको यो 56 सालतिर करिब करिब 8वटा टोलमा नाच हुन्थ्यो। अनि भोलि नाच निक्लने भन्ने बेलासम्म आजको बेलुकासम्म पनि 8वटा टोल पनि आउँछ कि आउँदैन भन्ने थियो। अहिले करिब करिब 38 टोल भाग लिँदैछ। अघि चाहिँ नि सन्देशजीले भन्नुभयो जस्तै चाहिँ नयाँ टोल कहाँ हो भने यसपालि बाक्ले चौरले पहिलोपटक भाग लिँदैछ। हामी सोचेका थियौँ छोडेपाटनलाई पनि, छोडेपाटनले अहिले भाग लिन तयारी गर्दै हुनुहुन्छ, तर हामी भाग नलिने भन्नुभएको छ। तर पनि कम्पिटिसनमा भाग नलिए पनि जस्तो नाच हुन्छ प्रदर्शनको लागि ल्याउनुहोस् भनेर उहाँहरूलाई हामी अनुरोध गरिरहेछौँ। अब लामाचौर अप्रतियोगी हुन्छ, 39 टिम हुन्छ। यदि छोडेपाटन आयो भने 40 टिम हुँदैछ। नेवाः खलःको 48वटा कच्चा खलःहरू शाखाहरू छन्। कतिपय शाखाहरूमा अलिकति दुर्गम ठाउँमा भएको हुनाले त्यो नाच निक्लन सकेको छैन। तर हामी नेवाः खलः, मिसा पुचः, ल्याम्म पुचः र झिगु भाय् झिगु संस्कृति भन्ने पुचःले त्यो प्रयत्न गर्दैछौँ। अब यहाँ सांस्कृतिक पक्षमा बासुजीले भन्नुभएको राम्रो कुरो हो, तर यो एउटा कुरो के लाग्छ भने तायामचा किन गर्यो होला भन्ने जस्तो लाग्दाखेरि मैले अहिलेको कन्सेप्टमा यो फेस्टिभल हो। पहिला पहिला अब वैशाख जेठ असार साउनसम्म खेती पाती गर्यो अनि बजारमा बिजनेस नहुने, सानो बजार थियो, धेरै ठुलो बजार त थिएन। अब गाउँको मान्छेहरूलाई तान्न के गर्नु पर्यो भने त्यो बेलामा रेडियो पनि कमैको घरमा हुने, मुखियाको या ठुलो साहुको घरमा हुने, टिभी भनेको छँदै थिएन। त्यसले गर्दाखेरि अब कसरी गाउँको मान्छेहरूलाई यहाँ बजार झार्ने भन्दाखेरि यो नाचको सुरुवात भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। फेस्टिभल जस्तो नेपालमा फेस्टिभलको कन्सेप्ट भनेको पोखरा उद्योग वाणिज्य सङ्घले निकाल्यो, त्यहाँबाट अहिले जुनसुकै ठाउँमा टोल टोलमा घर घरमा फेस्टिभल हुन लाग्यो जस्तो भइरहेको जस्तै यसको एउटा सांस्कृतिक पक्ष के भने यो मृतक जुन घरमा मानिसहरू बित्यो उनीहरूलाई चाहिँ नि त्यो तायामचा गाई जात्राको दिनसम्म यमराजको ढोकामा हुन्छ, अनि त्यो तायामचा निकालिदिएपछि ढोका खोलेर भित्र जान पाइन्छ, स्वर्ग जान पाइन्छ, लैजान्छ भन्ने एउटा मान्यता अनुसार भइरहेको हो सांस्कृतिक पक्ष। अब एउटा खुसीको कुरो बासुजीले भन्नुभयो जस्तै अनुसार यो नाच नेवाको मात्र होइन। अहिले कतिपय टोलमा नाचहरू नाच्दाखेरि हरेक जात जाति गुरुङ मगर मतलब छेत्री बाहुन इभन दलितहरू सहित जम्मै नाचिरहेका छन् होइन। त्यसले गर्दाखेरि यो अब जस्तो तिज बाहुन छेत्रीको थियो, अब हरेक जात जातिको तिज एउटा राष्ट्रिय पर्व भए जस्तै पोखरामा तायामचा भनेको सबै जात जातिको पर्व भइसक्यो। त्यो एउटामा हामी अगाडि बढ्न सकेकोमा हामीले चाहिँ एउटा गौरव लागेको छ। अर्को मूल्याङ्कन कसरी भन्ने कुरोमा मूल्याङ्कनको तिनवटा क्राइटेरिया राखेका छौँ हामीले। पहिलो क्राइटेरिया छ उनीहरूको बाजा कस्तो छ, बाजा बजाएको ताल के छ, अनि बाजामा कतिवटा आइटम बाजा हुन्छ। हाम्रो बाजामा तायामचामा मिनिमम 5वटा बाजा चाहिन्छ, एउटा किन, एउटा झ्याली, एउटा चुनमुनु, एउटा ता, अनि अर्को एउटा ढल्की र मुवाली, 6वटा मिनिमम चाहिन्छ। त्यो बाजाहरू भयो भने अनि तायामचाको एउटा सेट पुग्यो भन्ने कुरा आउँछ है। त्यसले गर्दाखेरि अब त्यसमा मूल्याङ्कन 40 नम्बर त्यसमा राखिएको छ। अनि अर्को सांस्कृतिक मतलब चाहिँ नि नाचको ताल, कुन तालमा नाचिरहेछ, कस्तो ड्रेसमा मेकअपमा नाचिरहेछ, त्यो एउटा हुन्छ, त्यसमा 40 मार्क्स राखिएको छ। र अर्को 20 मार्क्स चाहिने अनि उनीहरूको मेकअप कस्तो भइरहेछ।
त्यो मेकअप हेरेर जाने गर्दाखेरि हाम्रो 3जना जज हुन्छ, उहाँहरू 3जना जजले मार्क्स लेखेर दिनुहुन्छ अनि कम्प्युटरमा जान्छ, त्यहाँ कम्पाइल हुन्छ र लास्टमा चाहिँ नि जसले फर्स्ट सेकेन्ड थर्ड भयो। त्यो एउटै पेपरमा 38वटा टोलको नम्बर राखेर त्यहाँ बसिँदैन। हरेक टोलको नाच आउन साथ 3जना जजले आफू आफूले नम्बर दिएर कम्प्युटरमा जान्छ र पहिलो टोललाई नम्बर दिएको कति हो टोलीलाई भन्ने कुरो जजले पनि सायद 38 टोलीसम्म हुँदाखेरि सायद सम्झन गाह्रै हुन्छ होला। त्यसले गर्दाखेरि हामीले फेयर गरेछौँ र जजहरू कस्ता हुन्छन् भन्दाखेरि जो नाचगान गर्न बाजा बजाउन सिपालु छन् उहाँहरूलाई हामीले राखेका छौँ। त्यसले गर्दाखेरि जजले निष्पक्ष मूल्याङ्कन हुन्छ भन्ने एउटा लिइरहेको छौँ। अब अहिले यहाँ पुरस्कार राशिको कुरोमा के आयो छ भने पुरस्कार राशिमा पहिलो पुरस्कार 1,11,111, दोस्रो 77,777, तेस्रो 55,555 र सान्त्वनालाई 30,000 यो पुरुषहरूकोमा। र अहिले पहिला खास त यो तायामचामा पुरुषहरूले मात्र नाच्ने हो, तर अब अहिले हाम्रा चेलीबेटीहरू पनि नाच्न भन्न थालेको हुनाले अहिले करिब करिब 12वटा टिम जति तायामचा महिलाको पनि हुँदैछ र त्यसमा पहिलो हुनेलाई 40,000, दोस्रोलाई 30, तेस्रोलाई 25, चौथोलाई 20,000को एउटा सान्त्वनालाई 20,000को भइरहेछ। र एउटा कुरो के भने अहिले यो 8वटा टिम बाहेक जुन टिम सहभागी हुन्छ उहाँहरूलाई 15-15 हजार रुपियाँ हामीले प्रोत्साहन रुपियाँ भन्दा हामी दिने गरिरहेका छौँ। त्यसको लागि सबै रकम अहिले कति रकम भनेर सोच्नुभयो, यो जिज्ञासा राख्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। सबै रकम रविन्द्र श्रेष्ठ भन्ने पहिला यहाँ वाणिज्य ब्याङ्कमा अधिकृत हुनुहुन्थ्यो, उहाँ अहिले काठमाडौँ बस्नुहुन्छ। उहाँले उहाँको दाई रामकाजी श्रेष्ठ, भाइ शङ्कर श्रेष्ठ, कविन्द्र श्रेष्ठले उहाँको बाआमा बालकुमारी र हेमप्रसादको नाउँमा यो पुरस्कार 10 लाख रुपियाँ पुरस्कार हामी नेवाः खलःलाई दिनुहुन्छ र त्यसबाट हामी बाँड्छौँ। र अहिले त्योबाट अलिकति पुरस्कार दिएर बचेको रकमबाट नयाँ नाच कहाँ निक्लन्छ उनीहरूलाई बाजा ड्रेसहरू किनिदिन्छौँ। यो क्रमिक रूपमा हामीले देउडालीमा दियौँ, तल्लो गगनगढा दियौँ, भनारदिगमा दियौँ, घाटचोकमा दियौँ, यसपालि बाटै चोरलाई पनि दिइरहेछौँ। यसरी चाहिँ नि आफ्नो नाचहरू निकाल्नलाई प्रोत्साहन होस्। यसले सबै पैसा त पुग्दैन, तर के भने प्रोत्साहन होस् भन्ने उद्देश्यले हामीले त्यसरी हेरिरहेका छौँ। र यो तायामचा फेरि हरेक वर्ष हरेक ठाउँमा हामी फेर्दै लैरहेका छौँ। अहिले एकै टोलले मात्र हरेक वर्ष होइन। अब यो वर्ष 2083मा यहाँ लामाचौरमा छ, 2084मा पृथ्वीचोकमा छ, 2085मा मालेपाटनमा छ, 2086मा गैरापाटनमा हुँदैछ। यसरी गर्दाखेरि हरेक टोलमा गर्न जाँदाखेरि हरेक टोलले आफ्नो टोलमा सांस्कृतिक गतिविधि र यो आफ्नो संस्कार संस्कृति जोगाउनुपर्छ भन्ने उद्देश्यले एउटा प्रोत्साहन हो। यसबाट उहाँहरूले मेहनत गरेपछि अलिकति केही पैसा बच्यो भने त्यही टोलमा राख्छ र टोलको गतिविधिहरू नेवाः संस्कार संस्कृतिको गतिविधिहरूले उहाँहरूले राख्ने एउटा प्रचलन छ।